खबरहरूका निम्ति सब्स्क्राइब लेखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस् ताकि तपाईले सबैभन्दा पहिले पाउन सकोस् हाम्रो लेटेस्ट भिडियो। अनि यो एकदमै निशुल्क हो।
कानुनले हामीलाई 2006 को एक्ट अनुसार जुनसुकै बस्ती, जुनसुकै गाउँ होस्, चाहे त्यो सर्वे भएको होस् कि नहोस्, फरेस्ट भिलेज भनिएको होस् कि एफडी होल्डिङ भनिएको होस् कि टाङ्गिया भनिएको होस् कि जेसुकै होस्, त्यो सम्पूर्ण चाहिँ 13 डिसेम्बर 2005 भित्र बसेको छ भने त्यो सम्पूर्ण गाउँलाई चाहिँ रेभेन्यू भिलेजमा कन्भर्ट हुनुपर्छ भनेर भारतको केन्द्र सरकारले पारित गरेर ग्याजेट नोटिफिकेसन पाइसक्दा पनि तपाईँ हामीले आफ्नो न जमिनको पट्टा पायौँ, न हामीले जङ्गलको अधिकार पायौँ। र यही कानुनमा जति पनि फरेस्ट भिलेजर्सहरू छन्, फरेस्ट क्षेत्रमा बस्ने वनवासीहरू छन्, उहाँहरूको अधिकारभित्र सराउन्डिङ त्यसको छेउछाउको सम्पूर्ण जल, जङ्गल, जमिनको अधिकार पनि दिएको छ। त्यो चाहिँ कानुनको धारा नम्बर 5 अनुसार दिएको छ। तर अहिलेसम्म त्यो जङ्गलको अधिकारको कुरा त छैन, त्यही व्यक्तिको जसलाई भनौँ जुन व्यक्तिहरू जहाँ बसिरहेका छन् ती व्यक्तिहरूले आफूले कमाउँदै गरेको जमिनको धरी पर्जापट्टा नपाइरहेको हामी भनौँ त्यहाँबाट वञ्चित भइरहेका छौँ। र त्यसले गर्दा हामीले सँगैमा अघि पनि भने, सँगैमा जलपाइगुडी र अलिपुरद्वार दुईटा डिस्ट्रिक्टमा चाहिँ gazette notification governor of West बेङ्गलले गरेर उहाँहरूलाई 2014मै रेभेन्यू भिलेज डल्लै जति पनि भिलेजहरू छ रेभेन्यू भिलेजमा कन्भर्ट भएर रेभेन्यू मौजाको नाम पनि पाउनुभयो, रेभेन्यू जेल नम्बर पनि पाउनुभयो। तर आजसम्म हामीले चाहिँ पाएका छैनौँ। अहिले आएर उहाँहरूले पर्जापट्टा थाप्न थाले, तर हाम्रो त ग्याजेट नोटिफिकेसन धरी भएको छैन। र यही विषयमा हामीले केन्द्रीय यो एक्ट इम्प्लिमेन्टेसन गर्ने नोडल एजेन्सी केन्द्रीय जनजाति मन्त्रालय भएको हैसियतमा उहाँहरूलाई यहीँ कालिम्पोङमै आउँदा डेलोमै हामीले जोएल उरामजी मिनिस्टर ट्राइबल एफेयर्सलाई याददाश्त पत्र दिइसकेपछि उहाँले केन्द्र सरकारको तर्फबाट यो जुन एक्ट छ, यो फरेस्ट राइट एक्ट इम्प्लिमेन्टेसन गर्नुको निम्ति यो जीटीए क्षेत्रमा इलेक्टेड पञ्चायत छैन। इलेक्टेड पञ्चायत नभएकोले गर्दा जीटीए को सभासदहरूले नै मिलेर डिस्ट्रिक्ट मेजिस्ट्रेटसँग मिलेर यो एक्ट इम्प्लिमेन्टेसन गरिदिनु भनेर एउटा अर्डर जस्तो उहाँबाट पठाउनु भयो। पठाइसकेपछि जीटीएले यसलाई पहल गर्ने काम गर्दै थियो। इलेक्टेड सभासदहरू प्रत्येक ग्राम सभाको प्रेसिडेन्ट या कन्भेनर जस्तो भएर काम सुरु भएको थियो। तर त्यो काम सुरु हुँदा हुँदै बिचमा यो 2009मा शिलान्यास भएको रेलवेको काम पनि आयो र त्यो काम सुरु एकापट्टि हुँदै थियो, अर्कोपट्टि रेलवेको एनओसीको कुरा आयो। प्रत्येक गाउँ गाउँमा हाम्रो वन क्षेत्रमा गएर रेलवे डिपार्टमेन्टको मान्छे हो या कन्ट्र्याक्टर्सको मान्छेहरू हो, उहाँहरू आएर त्यहाँनिर एनओसी माग्ने काम भयो। र त्यो प्रत्येक साङ्गठनिक हिसाबले हामीले एनओसी कसैलाई पनि दिँदैनौँ जबसम्म फरेस्ट राइट एक्ट इम्प्लिमेन्टेसन हुँदैन। हाम्रो भनाइ थियो 2006 को वन अधिकार ऐन पहिला लागू हुनुपर्छ र मात्रै 2009मा शिलान्यास भएको रेल बनिन्छ कि हाइवे बढ्छ कि एनएचपिसीले काम गर्छ, त्यो पछाडिको कुरा हो। तर वन बस्तीको मान्छेहरू, फरेस्ट सङ्गठनहरू कुनै पनि विकासको विरुद्धमा छैन। तर विकासको विरुद्धमा नहुँदा नहुँदै उच्छेद पनि हुनु भएन भनेर चाहिँ हामीले आवाज उठाएका थियौँ। र त्यो हुँदै गर्दा 81 जीटीएको चिफ एक्जिक्युटिभ श्री विमल गुरुङज्यू हुनुहुन्थ्यो। त्यति बेला उहाँले एकैचोटि भानु भवनमा सम्पूर्ण फरेस्ट भिलेजको फरेस्ट राइट कमिटीको मेम्बर्सहरू उपस्थित भइदिने अनुरोध गर्नुभयो र हामी त्यहाँ सबै सबै बस्तीबाट पुग्यौँ। पुगिसकेपछि कुरा रेलवेको रहेछ, रेलवेले जीटीएलाई एनओसी मागेको कुरा रहेछ र त्यो कुरामा सेक्रेटरिजहरू सँगसँगै सभासदहरूले भाषण राखिसकेपछि सङ्गठनको पक्षमा हामीलाई पनि बोल्न दिइएको थियो र हामीले स्पष्ट रूपमा त्यो दिन फरेस्ट राइट एक्टमा यो यो अधिकार दिएको छ, तर हामीले यो पाएका छैनौँ र हामीले ग्राम सभाको तर्फबाट एनओसी दिएका छैनौँ र भन्ने कुराहरू हामीले राख्यौँ। र जुन त्यति बेला दार्जिलिङ डिस्ट्रिक्ट मेजिस्ट्रेटले एउटा अर्डर निकालेको थियो, इमिडिएट फरेस्ट भिलेज सर्वे गरेर प्रजापट्टाको पहल गर्नुपर्छ भनेर, तर त्यो सर्वे अर्डरमा चाहिँ गोरुबथान कालिम्पोङ 1 को भिडियो, कालिम्पोङ 2 को भिडियो र खरसाङको भिडियो, तिनवटा भिडियोलाई मात्रै अर्डर गरिएको थियो। र त्यही दिन मैले त्यो अर्डरसँगै भनेको थिएँ, खरसाङ भिडियो, कालिम्पोङ 1 भिडियो र कालिम्पोङ 2 भिडियो, तिनवटा भिडियोलाई मात्रै चाहिँ किन दियो, अरू 5वटा भिडियोलाई चाहिँ किन छोडियो, अन्य 5वटा भएकोमा पनि फरेस्ट भिलेज छ, त्यहाँको भिलेजर्सले चाहिँ के राइट पाउँदैन भनेर कुरा गर्दै लगेर अन्तमा हामीले शङ्काको विषय पनि स्पष्ट गरेका थियौँ कि तिनवटा भिडियोको क्षेत्रभित्र चाहिँ त्यो रेलवेको लाइन पर्दो रहेछ, त्यसैले गर्दा रेलवेको एनओसीको लागि मात्रै हो भन्ने हामीले शङ्का गऱ्यौँ भनेर स्पष्ट हामीले त्यो दिन राखेका थियौँ। राखिसकेपछि कुरा क्लियर भइसकेपछि अन्तमा त्यति बेलाको जीटीए चिफले भन्नुभएको थियो, जबसम्म फरेस्ट भिलेजको राइट पाउँदैन तबसम्म कुनै एनओसी जीटीएले दिने छैन भनेर घोषणा भएको थियो। तर त्यतिकै त्यो थातीमा रह्यो। थातीमा रहिसकेपछि पछाडि अहिले आएर एउटा जीटीए चलाउने बडी बनियो। बडी बनाइसकेपछि यहाँहरूले एनओसीको फेरि पहल सुरु गर्नुभएछ। रेलवे डिपार्टमेन्टले सुरु गरिसकेपछि अन्तमा हामीले पत्र पत्रिका मार्फत जीटीएले एनओसी दिने अरे, जीटीएले यो रेलवेलाई लिएर मिटिङ गर्ने अरे लालकोठीमा भन्ने कुरा पत्र पत्रिका मार्फत जब चाल पायौँ, चाल पाइसकेपछि 4 तारिक मिटिङ अरे भनेर चाल पाइसकेपछि हामीले पत्रचार भनौँ भाया वाट्सएप चाहिँ हामीले फरेस्ट राइट एक्ट अनुसार जीटीए इलेक्टेड बडी नभएकोले गर्दा त्यो कम्पिटेन्ट अथोरिटी नहुन सक्छ र हाम्रो फरेस्ट राइट एक्ट अनुसार चाहिँ ग्राम सभा भिलेज एसेम्ब्ली नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ, त्यसले गर्दा एनओसी दिनुपर्छ भने ग्राम सभाले दिनुपर्छ। तर जबसम्म हाम्रो फरेस्ट राइट एक्ट इम्प्लिमेन्टेसन हुँदैन तबसम्म हामी चाहिँ दिँदैनौँ भनेर जीटीएको चेयरम्यान र भाइस चेयरम्यानज्यूलाई पनि हामीले पत्रचार भनौँ इन्फर्मेसन दियौँ। दिइसकेपछि 4 तारिकको मिटिङ 2 तारिकसम्म हामीले त्यो दिने काम गऱ्यौँ, त्यसको कुनै रेस्पोन्स भएन। नभइसकेपछि पछाडि 3 तारिककै दिन हामीले एउटा प्रेस कन्फरेन्स गऱ्यौँ सिलगढीमा। सिलगढीमा प्रेस कन्फरेन्स गरिसकेपछि के यो एनओसी दिने काम यस्तो हुन्छ भनेर हामीले त्यो प्रेस कन्फरेन्स गरेर जानकारी गरायौँ। जानकारी गराइसकेपछि 4 तारिकको दिन मिटिङ भयो जीटीए को प्रेक्षागृहमा। त्यहाँदेखि एउटा प्रेस कन्फरेन्स भएछ र हामीले पत्र पत्रिका मार्फत चाल पायौँ। एक हप्ता भित्रमा मात्रै हामी एनओसी दिन्छौँ भनेर हामी खुसीले गदगद भयौँ। एक हप्ताभित्र अर्गनाइजेसनको सङ्गठनको वन क्षेत्रमा बस्ने मान्छेहरूलाई बोलाउने रहेछ र यथार्थ कुरा बुझ्ने रहेछ जीटीएले भनेर हामी गदगद भयौँ। तर लगत्तै तिनै दिनमा जीटीएले फेरि एनओसी दियो भनेर जब हामीले पत्र पत्रिकै मार्फत सुन्यौँ तब हामी अवाक भयौँ र ठिकै छ जीटीएले एनओसी दियो, फेरि आज आएर प्रत्येक ग्राम सभामा प्रत्येक गाउँ गाउँमा रेलवेको लाइन हुनुपर्छ भनेर एनओसीको लागि किन कुद्नु? र यो एउटा अलग्गै विषय भइरहेको छ। त्यसले गर्दा हामी अनुरोध गर्छौँ सम्पूर्ण सङ्घ संस्था र राजनैतिक पार्टीहरूलाई कि यो आन्दोलनमा यो सठिक हो या नठिक हो र यसमा हजुरहरूको के उयो छ, परामर्श हुन्छ होला र कस्तो सुझाव हुन्छ त्यसको अपेक्षा हामी गर्नेछौँ।
पहिला कुरा चाहिँ यो हो, वनमा जुन मान्छे, जुन गाउँहरू, जुन समुदायहरू पुर्खादेखि बसोबास गर्नु आयो, त्यही मान्छेहरूको त्यही जङ्गलमाथि, त्यही जङ्गलको जुन वनभूमि छ त्यसको माथि एउटा कानुनी अधिकार हुन्छ। कानुनी अधिकारको के सीमा हो, त्यो सिधा कुरा हो। कानुनमा लेखेको यो कुरा जे त्यही वनभूमिमा उहाँको बसोबास गर्नु मान्छेको, वनवासी आदिवासी मान्छेको मालिकाना हक हुन्छ। एउटा जमिनको कतिवटा मालिक हुन्छ तपाईँले सोच्नुहोस्। गाउँको मान्छे हो जङ्गलको मालिक न सरकार हो जङ्गलको मालिक। कुरा यही हो, मेन कुरा चाहिँ यही हो, यो बुझ्नुपर्छ। कानुनमा गाउँको बसोबास गर्नु मान्छे वनवासी आदिवासीहरूको, खास गरेर जुन सिड्युल ट्राइब छ, वनमा जुन सिड्युल ट्राइबहरू बस्छ त्यस्तो फरेस्ट ड्वेलिङ सिड्युल ट्राइब्स, त्यही छोडेर वनमा बसोबास गर्नु अरू जुन पारम्परिक समुदायहरू छ, आधा ट्रेडिसनल फरेस्ट डुवेलर्स, दुईटा क्याटेगोरी, यो मान्छेलाई जङ्गलको मालिकाना हक चाहिँ दिँदैछ यो कानुन। मालिकाना हकको मतलब के हुन्छ? यो जङ्गलका जमिनमा जङ्गल जुन क्षेत्र छ त्यसको के कस्तो हुन्छ व्यवस्था, कुन हिसाबले यो परिचालित हुन्छ, कुन हिसाबले यो सञ्चालित हुन्छ, कहाँ पेड पौधा काट्नु पाउँछ, कहाँ काट्नु पाउँदैन, कहाँ फरेस्टको जमिन लिएर अर्को विकासको काम हुन्छ, कहाँ हुँदैन, यो कुराहरू तयार गर्नुको जिम्मा अहिले गाउँको मान्छेको माथि छ, बनवासीहरूको हातमा छ, उनीहरूको हक छ यो डिसाइड गर्नुको, यो सिद्धान्त लिनु। अहिले यहाँ के हुँदैछ, कानुनमा त्यस्तो लेखेको। हाम्रो जुन कुरा लिएर खास गरेर यो कन्भेन्सन आज हुँदैछ, त्यो तपाईँको थाहा छ जे यहाँ यो नेसनल हाइवे 31 अहिले नेसनल हाइवे 10 भन्छ, त्यही बाटोमा अहिले कमसे कम चाहिँ तिनवटा डेभलपमेन्ट मेन ठुलो डेभलपमेन्ट प्रोजेक्ट चाहिँ आउँदैछ, त्यसको कुरा चाहिँ आउँदैछ। एउटा चाहिँ सबभन्दा ठुलो जुन प्रोजेक्ट हो सेभोकदेखि रम्फू ब्रोडगेज रेलवे लाइन, 2 नम्बर चाहिँ हाइवे वाइडनिङ बाटो चौडा गर्नुको एउटा प्रोजेक्ट, 3 नम्बर एनएचपिसी दुईटा बाँध चाहिँ अलरेडी उहाँ ड्याम चाहिँ बनाएको छ, अरू 3टा ड्यामको कुरा चल्दैछ। त्यो पुरा बाटोमा यो प्रोजेक्टहरूको लागि कति वन क्षेत्र जान्छ यो हाम्रो कसैको थाहा छैन। सरकारको थाहा हुनुहोला, सरकारले यो कुरा स्पष्ट रूपमा पब्लिकमा राख्नुको लागि तयार छैन। सरकारबाट एउटा कुरा पनि आएन। हाम्रो यो मात्रै थाहा छ जे वनभूमि जान्छ यो प्रोजेक्टमा, वनभूमि लिएर वनभूमि माथि यो प्रोजेक्ट चाहिँ बनिन्छ। अनि यो कानुनमा क्लियरली लेख्दैछ जबसम्म वो वनभूमिका छेउछाउमा वनभूमिमा जुन बस्तीहरू छ, गाउँहरू छ, उहाँको गाउँसभा, गाउँसभा मतलब गाउँको मान्छे, गाउँमा पुरा भोटर जुन छ, 18 वर्षदेखि बेसी जुन मान्छे छ त्यसको टोली समूह हो, त्यो चाहिँ गाउँसभा हुन्छ। यो कसैले बोलाउँदैन, यसमा गभर्मेन्टको कुनै पनि रोल छैन। गाउँमा जुन मान्छेहरू बस्दैछ, बसोबास गर्नु आयो, त्यो मान्छेहरू एक जग्गामा बसेर सल्लाह गरेर यो सिद्धान्त लिन्छ कि यो वनभूमिमा के कस्तो काम हुन्छ। अनि यो सिद्धान्त लिनुको अगाडि उनीहरूको थाहा हुनु पर्यो जे कति वनभूमिको जरुरत छ, कति वनभूमि एउटा विकास प्रोजेक्टको लागि, यो डेभलपमेन्ट प्रोजेक्टको लागि जरुरी छ, कति प्रोजेक्ट कति वनभूमि जान्छ, हाम्रो घरमाथि हाम्रो खेतीमाथि के असर पर्छ यसको, त्यो लिएर कुनै पनि तथ्य, कुनै पनि इन्फर्मेसन छैन। गभर्मेन्टले के गर्दैछ अहिले? गभर्मेन्टले सिधा कुनै पनि हालत कानुनको मान्यता नदिएर कानुनमा लेखेको कुराको एकदम नकार गरेर वा स्वीकार गरेर यो आफ्नो जुन लक्ष्य छ कुनै पनि हालतमा गाउँबाट एनओसी चाहिँ यो प्रोजेक्टको लागि, विकासको प्रोजेक्टको लागि कागज चाहिँ लेखेर दिन्छ गाउँको मान्छे। उहाँलाई हामीले उल्टा सिधा बुझाएर, कोहीले डराएर, कोहीले लालच देखाएर, कोहीले भड्काएर हामीले आफ्नो जुन काम त्यो चाहिँ हासिल गरिन्छ। गाउँको मान्छेको जो आइन सिद्ध कानुनी अधिकारको कुरा हो, हकको कुरा हो, त्यसको कुरा हामीले गर्दैन। त्यो कसको सरकार हो? हाम्रो प्रतिनिधिहरू कालिम्पोङको डिएमसँग कुरा गर्नुभयो, कुरा सुन्नुको लागि पनि डिएम तयार छैन। र कानुनमा जुन कुरा लेखेको त्यसको अनुसार यो जिल्लामा यो कानुन कार्यान्वयन गर्नुको लागि, इम्प्लिमेन्ट गराउनुको लागि जुन अथोरिटी छ, nodal authority, district level committee, त्यसको चेयरपर्सन हो डिएम। उनीहरूको थाहै छैन कानुनमा के लेखेको। उनले यस्तो भने जे पहिला चाहिँ एनओसी लेखेर दिनुहोस्, उसको पछाडि तपाईँको हक र अधिकारको कुरा सुन्छ। अहिले एनओसी नपाएपछि हामीले कुनै पनि सर्वे वर्क गर्दैन, कुनै पनि पेपर प्रोसेस गर्दैन, हाम्रो अफिसबाट के पनि दिँदैन। यो कानुनको कुरा हो। यो कानुन, यो मान्छेहरू कानुनको रक्षा गर्दैछ न कानुनको तोड्दैछ। अहिले हामीले एउटा जनतन्त्रमा, लोकतन्त्रमा बसोबास गर्दैछ। हामीले भन्दैछ जे यो एउटा जनतान्त्रिक, एउटा लोकतान्त्रिक देश हो।
हाम्रो आफ्नो मनको कुरा गर्नुको अधिकार मान्छेको छ र हामीले मनका कुरा पनि गर्दैन, मनका कुरा त दूरको कुरा, हामीले कानुनको मात्रै कुरा गर्दा कानुनमा यस्तो लेखेको, त्यही कुरा सुन्नुको लागि, ध्यान दिनुको लागि, मान्नुको लागि सरकार, हाम्रो सरकार, जुन सरकार हामीले चुनेर आयो, हाम्रो द्वारा इलेक्टेड सरकार, त्यही सरकार हाम्रो कुरा सुन्नुको लागि तयार छ।
अहिले किन चाहिँ हामीलाई एनओसी माग्दैछ? हाम्रो गाउँको मान्छेलाई भन्दैछ कि एनओसी दे। अब कसलाई चाहिँ दिनु एनओसी, कसरी चाहिँ दिनु थाहै छैन हामीलाई। उनीहरू भन्दैछ ठिक छ ठिक छ ठिक छ, तिमीहरूले चाहिँ थाहा हुनु पर्दैन, हामी लेखिदिन्छु त्यो एनओसी, तिमीहरूले चाहिँ सही मात्रै गर। हाम्रो पुर्खाले जो गरेर आएको यति दिन, जसको रगत अन्त तपाईँको हड्डीहरू हाम्रो भुइँमाथि, भुइँको मुनि अहिले मासिएका छ। जो भुल हाम्रो पुर्खाले गरेको थियो फेरि एकपल्ट हामी गर्ने के हो सोच्ने दिन आयो कि आएन? अब यो हिस्ट्रिकल इन्जस्टिस तपाईँलाई अलिअलि थाहा होला। तपाईँहरूको आमा बाउ दादा अब दुई जेनेरेसनको कुरा होला, कहीँ कहीँ तिन जेनेरेसनको। फरेस्ट डिपार्टमेन्टले बेगारी खटायो, बिना पैसामा खटायो। आज जेएफएमको कुरा गर्दैछ, जोइन्ट फरेस्ट म्यानेजमेन्ट। यो टाकटुक पहाडभरिको 25% जङ्गल छोडेर बाद बाँकी यो जङ्गलको मान्छेले बनाएको जङ्गल हो। 2015को एउटा नोटिफिकेसन आयो कि जहाँ पञ्चायत छैन, यो जीटीए को लागि खास गरी त्यो नोटिफिकेसन भएको कि जहाँ पञ्चायत छैन त्यो काउन्सिलरले मिटिङ बोलाउन सक्छ। सो फर्स्ट मिटिङ को बोलाउँछ? काउन्सिलर। कसको मिटिङ हुन्छ? ग्राम सभाको। मिनिमम प्रेजेन्ट कति हुनु पर्यो? 75% of the adults of that village. त्यसमा एउटा कमिटी हुन्छ, त्यो ग्राम सभाको कमिटी भयो, अर्को एउटा कमिटी हुन्छ एफआरसी भन्छ त्यसलाई, फरेस्ट राइट कमिटी। त्यसले चाहिँ गाउँमा सर्वे गर्छ, कसको कहाँ कहाँ जमिन छ, तपाईँको जमिन छ, तपाईँको छिमेकी को हो, उत्तरमा को छ, दक्षिणमा नदी छ, पश्चिममा के छ, सीमा, जमिनको सीमा गर्छ कि गर्दैनौँ हामी? हामी फरेस्ट भिलेजरलाई थाहा छैन, रेभिन्यू भिलेजरहरूलाई थाहा छ कि जमिनको बट्टा धट्टा कस्तो हुन्छ भनेर। अब यो जो एफआरसी को जो रिपोर्ट त्यो फेरि ग्राम सभामा आउँछ, ग्राम सभाले त्यसलाई रेटिफाई गर्छ, माथि सब डिभिजनल एसडिएलसी भन्छ, सब डिभिजनल लेभल कमिटीमा पठाउँछ। नानान कुरो छ, म डिटेल्समा त जानु सक्दिनँ। अन्त यस्तो प्रकारले यो सेटल्ड हुन्छ। अब यहाँ के गर्दैछ, क्लेम भन्दैछ, क्लेम सेटलमेन्टको लागि त्यो पनि बिडिओले बोलाउँदैछ। अब यहाँ चाहिँ के गर्दैछ चाहिँ तपाईँको, हामी नेपाल रेडियोमा पाउँथ्यो नि कि 2 मिनटमा त्यो पक्ने छिटो मिठो त्यो च्याउचो, त्यो वाइ वाइको पारा लगायो हुँदैछ। यहाँ चाहिँ 2 मिनटमा पकाउने छिटो मिठो खायो हिँड्यो। तर यो 2 मिनटको कुरो त होइन त, यो 200 सालको अत्याचारको कुरो पो त। हामी बुझ्नु पर्यो यो कुरो। अब यो गयो तपाईँको एनओसीको कुरा, जङ्गलमा बसेको मान्छेको जमिनको कुरा। यसमा सेक्सन 5 भन्ने एउटा सेक्सन छ, त्यसमा के भनेको छ? भयानक कुरा भनेको छ। अब हामी सानोमा पढेको थियो, सुन्थ्यो, बाजे बा जो सिनियर मान्छेहरू भन्थ्यो कि हात्तीको जो कान छ नि, यति लामो कान छ अरे, त्यसले गर्दा उसले चाहिँ आफ्नै जिउ हेर्नु सक्दैन, नभए त सब तोडेर मार्थ्यो होला हामीलाई। हात्ती त मान्छे देखेर डराउँछ, कहिले कहिले चाहिँ डराउँदैन जङ्गलमा, तर मेनली डराउँछ। तर यो कुरा चाहिँ यस्तो गर्छ, यो एक्ट पनि हामी जङ्गलवासीले देखेको छैन कि हाम्रो जिउ चाहिँ कति ठुलो रहेछ। बुझ्नु भएन कुरो? यो एक्ट नबुझेर हामी चाहिँ देखेको छैन हाम्रो जिउ कति ठुलो रहेछ, हाम्रो क्षमता कति रहेछ। यो एनओसी तपाईँलाई माग्ने कारण चाहिँ तपाईँसित मतलब अलिक दिल्लागी गरेको त्यो होइन। 5000 करोड रुपियाँको प्रोजेक्ट भारतवर्षमा आजभन्दा 10 वर्ष पहिला यो एक्टले कारण बन्द भएछ। स्टार्टिङमा 5000 करोड रुपियाँको प्रोजेक्ट थियो, एक्चुअल इन्भेस्टमेन्ट थियो 22,000 करोडको। स्टारलाइट भन्ने एउटा कम्पनी तपाईँको उडिसामा नियमगिरीमा, त्यहाँको 11वटा फरेस्ट भिलेजले यो एक्ट देखाएर आफ्नो मन्दिर रक्षाको निम्ति, आफ्नो गाई, आफ्नो घर रक्षाको निम्ति, आफ्नो जमिन रक्षाको निम्ति 5000 करोड रुपियाँको प्रोजेक्ट जो इनिसियल इन्भेस्टमेन्ट थियो, तर मेजर जो इन्भेस्टमेन्टको कुरा थियो 22,000 करोड रुपियाँको, त्यो स्टप गर्यो। त्यसले गर्दा सरकार पनि एकदम प्रक्रिया मानेर कसरी चल्नु पर्यो त्यो बाटो हिँड्दैछ।
यसरी एनओसीको कुराहरू हुँदैछ र एनओसीको कुरामा हामीलाई हाम्रो जमिनको अधिकार त छैन, तर हामीले त्यो एनओसी चाहिँ कसरी दिने? जसलाई चाहिँ जमिनको मालिकाना अधिकार नै दिएको छैन त्यसलाई चाहिँ आज सरकारले एनओसीमा जबरजस्ती साइन गर्नु लगाउँदैछ। अहिले हालैमा मात्रै हामी देख्दै थियौँ जुन चाहिँ कुरो चाहिँ रम्फूमा भइरहेको छ, यो जुन चाहिँ रोड चौडीकरणको जुन चाहिँ नेसनल हाइवेको जुन चाहिँ ब्रिज बनिँदैछ, सिक्किमगामी ब्रिज बनिँदैछ, त्यो ब्रिजमा आज पनि के अरे एडिएम साहबहरू आएर उहाँहरूको फरेस्टले मात्रै नापी गर्दैछ। एक्चुअली त्यो जोइन्ट सर्वे हुनुपर्थ्यो, सिभिल डिपार्टमेन्टबाट हाम्रो डिआरआर अफिसबाट आउनु पर्थ्यो, बिडिओकोबाट आउनु पर्थ्यो, इभन एसडिओ डिएमलाई पनि त्यो उहाँहरूले आफ्नो आफ्नो प्रतिनिधि पठाएर त्यो कुरोको उहाँहरूले जायजा लिनुपर्ने थियो। तर अरू डिपार्टमेन्टलाई उयो इन्टिमेसन नै छैन, खालि फरेस्ट डिपार्टमेन्ट गएर अहिले पनि अब के भन्नु, हाम्रो जुन चाहिँ पहाडमा व्यवस्थै त्यस्तो भइरहेको छ। अब राजनीतिक पार्टी त पार्टी भइगयो, तर जुन चाहिँ सिभिल डिपार्टमेन्ट छ हाम्रो ब्लक लेभलबाट पनि त्यसको कुनै प्रकारको हस्तक्षेप भएको छैन। अब भोलिको दिनमा अब अहिले फरेस्टले त उसले एनओसी दिइसक्छ, तर अब गएर फेरि झगडाको गुण, किनभने डिपार्टमेन्टहरूलाई यो उयो नै छैन, मतलब इन्फर्मेसन नै छैन। मैले एकजना डिपार्टमेन्टको एकजना उहाँलाई सोधेँ, तपाईँहरू कसरी आउनुभयो, फरेस्टको मात्रै आउनुभएछ त, तपाईँहरूले सर्वे गरेर जानुहुन्छ, फेरि कम्पनीले भन्छ हामीले त फरेस्टबाट एनओसी पाइसकेको छौँ। त हामीले त बार बार फरेस्ट डिपार्टमेन्ट पनि आएर भनिसक्यौँ कि तपाईँहरूले 2006को वन अधिकार कानुन त उल्लेख गर्नुहुन्न त, तपाईँहरूको 1927 सालको कानुन र 1984 सालको कानुनको मात्रै उल्लेख गरेर तपाईँहरूले एनओसी दिनुहुन्छ भनेर हामीले यसलाई बार बार प्रतिवाद गर्दैछौँ। तर अहिले पनि 2006को कानुनलाई उहाँहरूले दरकिनार गरेर फेरि पनि त्यही प्र्याक्टिस हुँदैछ, तर कसैले पनि त्यसलाई विरोध गरेको छैन, किनभने विरोध त हाम्रोबाट हुनु पर्यो नि, कानुन त हामीले पाएको छौँ। त्यस उसले गर्दाखेरि सबैजनालाई यही अपिल छ कि जुन चाहिँ तपाईँहरूले घरमा अब गाउँ गाउँमा जो पनि तपाईँहरूको प्रतिनिधिले त्यो ग्याजेट नोटिफिकेसनको जुन चाहिँ कपी लानु भएको छ, भारतको राजपत्र भन्ने कपी, त्यो कपी चाहिँ तपाईँहरूले कृपा गरी तपाईँहरूले सबैलाई सार्वजनिक गरिदिनुहोस् गाउँमा, ताकि एकजना कोही त पढेको हुन्छ, उसले पढेर त्यो कुरोलाई बुझ्न सक्छन्।
जब ल्यान्ड रिफर्म्स एक्ट बनियो, ल्यान्ड रिफर्म्स एक्टले स्पष्ट रूपमा भनेको छ anything below the sky and above the crust is defined as land भनेर एकै लाइनमा डाङडुङ पारिदियो। अब बिचमा कोही मिडल म्यान छैन, सरकार छ एक ठाउँमा, जो बसेको छ त्यो रैयत छ, त्यसको अधिकार छ। हामी त रेन्ट तिरेर बसिरहेको छौँ, लिज भन्छौँ हामीलाई त, हो कि होइन? यहाँको जम्मै ल्यान्ड लिज होल्ड ल्यान्ड भन्छ कि भन्दैन भन्नुहोस् त। अनि 56 सालपछि अझै पनि हामी त्यो तिरिरहेको छौँ। केस भयो, केस भएर डिसिसन आयो डिआई फन्डको, डिसिसनमा जसले केस गरेको थियो जित्यो हाम्रो साथीहरू। जितेको बादमा पनि अहिले पनि फेरि हारेको जस्तो त्यही कुरा सोध्नु जान्छ बेला बेलामा। अन्त जितिसकेर पनि सोध्नु जाँदाखेरि चाहिँ ए यिनीहरू चाहिँ लटकुवा रहेछ, यिनीहरूलाई केही थाहा छैन, जे गर्दा पनि हुन्छ भनेर मन परी गरेको हो। रुख डल्लै दिएको छ हामीलाई, हामी बेला बेला कलकत्ता गएर हाँगा काटौँ भनेर सोध्छौँ, अन्त ए यिनीहरूलाई केही पनि थाहा छैन, यसरी हो हामीलाई दबाएको। त्यसले गर्दा मलाई त लाग्छ जीटीएको 11 चोटि हामी पनि त्रिपक्षीय वार्तामा गयौँ। ल्यान्ड ट्रान्सफर सब्जेक्ट हो, जम्मै ल्यान्ड नै ल्यान्ड ट्रान्सफर सब्जेक्ट हो भने अब तपाईँहरू एक भएर कुनै पनि ठाउँको त्यो राजनीतिमा नजानुहोस्। राजनीति त्यो झन्डा सन्डा भोट भन्ने कुरा बेला बेलामा गर्नुहोस्, त्यसलाई अप्सनल सब्जेक्ट राख्नुहोस्। तर तपाईँहरूको कम्पलसरी सब्जेक्ट चाहिँ अब के बनाउनुपर्छ तपाईँहरूले भने, तपाईँहरूको अनुमति बिना कोही पनि छिर्नु पाउँदैन त्यहाँ। दल दलमा नविभाजन हुनुहोस्, यो दलको कुरा सुन्नु, त्यो दलको कुरा सुन्नु, दल पछि गर्नुहोस्। राजनीति त्यो अरू कुरो चलाउनुको लागि हो, तर यहाँ तपाईँहरूको अस्तित्वको प्रश्न देखिँदैछ। यहाँ जमिनको बस्ने ठाउँकै समस्या आइरहेको बेलामा अरूतिर नजानुहोस्। अब गएर लालकोटीमा गएर भन्नुपर्छ तपाईँहरूले, यो एक्ट छ, हामीलाई यसरी प्रोटेक्सन दिएको छ, तिमीले यो कुरा उठाऊ, किनभने तिमी चाहिँ त्यहाँ माथि बसेको छौ। अब यो डिसिसन लिने ठाउँमा बसेको मान्छे पनि माग्ने जस्तो भएर घुमिबस्नु हुँदैन। डिसिसन लिने ठाउँमा बसेको मान्छेले डिसिसन दिनुपर्छ। तर सरकारलाई के बानी भयो, अधिकारको चिज पनि भिख जस्तो दिने बानी भयो सरकारलाई। अब भिख जस्तो माग्नु जाँदा झोला बोकेर जाने मान्छेको टाउको कहिले पनि खडा हुँदैन। अघि सीने में आग जलनी चाहिए, मेरे में नहीं तो तेरे में भनेर भन्नुभयो नि उहाँले। त्यो आक्रोश चाहिँ छातीमा बोकेर हिँडेको हुनुपर्छ। एउटा हिन्दी कविको कविता याद आयो उहाँले कुरा गर्दाखेरि, मैले धेरैपल्ट सभाहरूमा पनि भने, बोल्ने बानी गर्नुहोस् है, हल्ला बोल हुन्छ नि, बोल्ने बानी गर्नुहोस्, समस्यालाई लुकाएर नराख्नुहोस्, चर्चा गर्नुहोस्। चर्चा गरे चाहिँ कुनै न कुनै दिन ठिक मान्छेको कानसम्म पुग्छै पुग्छ, काम गर्नु कर लाग्छै लाग्छ। तर हामी बोल्दैनौँ, उता बिग्रिहाल्छ कि, फलाना रिसाइहाल्छ कि भनेर। मरने के बाद आदमी नहीं बोलता, मरने के बाद आदमी नहीं सोचता। इसीलिए जिंदा आदमी जब बोलना और सोचना बंद करे वो मर जाता है। हामी जिउँदो छौँ, हामी रैती हो कि नागरिक हो? नागरिक हो भने नागरिक जस्तो नागरिक अधिकार छाती ठोकेर लिने साहस राख्नुपर्छ। त्यही कारण म सभाहरूमा पनि भन्ने गर्छु, जब जब मौका पाउँछु, यसरी लुइतामे भएर हुँदैन, पेटमा आगो, छातीमा रिस, दिमागमा तर्क लिएर अगाडि बढ्नुपर्छ। यसरी अगाडि बढ्यौँ भने सबजना डराउँछ हामीसँग। अहिले त सब हामीलाई माग्ने बनायो। र त्यसले गर्दाखेरि म त शुभकामना दिन्छु तपाईँहरूलाई। एउटै अनुरोध राख्छु, यो दुःख पाएको कारण चाहिँ हामी एक हुने ठाउँमा अनेक भयौँ। अहिले हाम्रो ठुलो मागकै कुरा गर्नुहोस् न, गोर्खाल्यान्ड बेस्या जस्तो पो भयो। 12 जना ग्रुप जान्छ माग्नु, कसको चाहिँ हो गोर्खा, त्यो बजारमा बिक्री हुनु बसेको जस्तो भइसक्यो डिमान्ड, कुनै इज्जत रहेन यसको, हो कि भन्नुहोस् त। त्यसले गर्दा यो फरेस्ट भिलेजरहरूको अधिकारको कुरामा पनि विभिन्न दल नहुनुहोस् है तपाईँ। यो ठाउँ यस्तो ठाउँ हो, आज तपाईँहरू कुनै राजनीतिक रङ लिएर आउनु भएको छैन, खालि एउटा भुक्तभोगीको रूपमा जम्मा हुनुभएको छ। यो भुक्तभोगीहरू चाहिँ फेरि त्यहाँ विभाजनमा जानु हुँदैन, किनभने झन्डा पस्यो कि त्यसले दल दल बनाइहाल्छ। त्यता नगएर फरेस्ट भिलेजर मात्रै भएर बस्नुहोस् र बोलाउनुहोस् हामीलाई, हामी जस्तो पाराले उपयोगी हुन्छौँ तपाईँहरूको लागि, किनभने हामीले गर्नुपर्ने केही छैन रहेछ। अघि यहाँ एकजना अनाउन्सर भाइले भन्नुहुँदै थियो, यो राजपत्रलाई जेरक्स गरेर सब ठाउँ बाँड्नुहोस्, प्रचार गर्नुहोस्, सबलाई ज्ञान होस् भन्ने कुरा गर्नुहुँदै थियो। अब त्यो टेक्निकल चिजहरू, लिगल ल्याङ्ग्वेजहरू धेरै मान्छेले सबैले बुझ्दैनन्, मलाई पनि साह्रै पर्छ, तर गाँठी कुरा त बुझ्यौँ नि हामीले, कुरा त बेसी छैन रहेछ त। 2006 सालमा राजपत्र निक्ल्यो, tribal, non tribal, traditional forest ड्वेलरलाई वनको अधिकार दिने भयो त। अन्त त्यत्रो ठुलो हतियार छ, तर त्यो हतियारलाई चाहिँ घरमै लुकाएर राखेर डिएमकोमा पो हामी त नमस्कार गर्नु जान्छौँ। डिएमलाई त तानेर अब मानेन भने मलाई लाग्छ डिएममाथि पनि कन्टेम्प्ट अफ कोर्ट लाग्छ, किनभने त्यो राजपत्र निक्लिसकेको छ, यो त डिसिसन हो सेन्ट्रल गभर्मेन्टको, त्यसलाई कसरी उसले कन्ट्राडिक्ट गर्नु सक्छ? त्यही गभर्मेन्टको एउटा मेसिनरी भएर उसले गभर्मेन्टलाई च्यालेन्ज गर्नु सक्छ भन्नुहोस् त? सक्दैन नि। तपाईँहरूको अधिकारको चिज अब कोही पनि त्यहाँ आएर ठुलो कुरा गरेर यो चाहिँ दिइहाल भाइ भनेर भन्यो भने धुर्रिहाल्नुपर्छ सबैजना। अनि त्यहाँ धुर्रिएर भन्नुपर्छ, पहिला हाम्रो यो 2006 मा जुन पास भएको छ हाम्रो कागजपत्र दे। अनि कागजपत्र सरकारकोबाट भिख मागेको होइन। 1956 सालमा ल्यान्ड रिफर्म्स एक्ट आएपछि सरकारको जिम्मेवारी हो त्यो। अनि आफ्नो अधिकार पनि जब हामी भिख जस्तो गरेर माग्छौँ हाम्रो इज्जत घट्छ। आज भनौँ न हाम्रो इज्जत घटेको छ, हामीलाई बराबरीको नागरिक जस्तो सम्झिँदैन, जोसुकै आएर यहाँनिर नाना भाँती बोलेर जान्छ। किन? किनभने देखेको छ अगुवाहरू प्रायः बाटो अगुवा छन्, दाम चाल पाएको छ सबैको।
बिकाउ छन्। तपाईँहरू बिक्री हुनु हुँदैन, तपाईँहरूले नै लिड गर्नुपर्छ, हामीलाई पछाडि समर्थनमा बोलाउनुपर्छ। अनि यो एउटा यस्तो माग हो, हामी रिलिजियसली यसको पछाडि लाग्छौँ र तपाईँहरूले जहाँ जहाँ बोलाउनुहुन्छ, जे जे गर्नुपर्छ त्यो हामी सहयोग पुर्याउनुको लागि हामी तयार छौँ। किनभने सही आन्दोलन चाहिँ यो हो है, माटोको आन्दोलन चाहिँ यो हो।
एक्सनमा आउनु जरुरी छ। एक्सनमा आएन भने यो कानुन छ तर तपाईहरुले न्याय पाउँदैन। अब एक्सन, तपाईहरुले एक्सन तयारी गर्नुपर्छ। के गर्ने? लिगल एक्सनमा जाने हो। जस्तो अब तल हाइवेको के छ अहिले पोजिसन मलाई थाहा छैन, तपाईहरुले हाइकोर्टमा गएर इन्जङ्सन गर्ने हो कि रोक्ने हो कि त्यसलाई कसो गर्ने हो? 2006 को कानुनलाई अगाडि ढाल बनाएर लिगल ब्याटलमा गएर त्यो प्रोजेक्टलाई रोक्ने हो कि अथवा हामी जनताको एउटा भिडलाई, जनसमर्थनलाई अगाडि लिएर हामीले त्यसलाई प्रयोग गर्ने हो कि? अब यो सबै कुरो एउटा प्लानिङ गरेर हामीले एक्सनमा आउनुपर्छ जस्तो मलाई लाग्यो। त्यसले गर्दाखेरि आज तपाईँहरू जतिजना भेला हुनुभएको छ, यहाँ कार्यकर्ता तपाईँहरूको यहाँ जतिजना प्रतिनिधिहरूको सभा हो यो। अब प्रतिनिधिहरूको मुनि तपाईँहरूको मुनि गाउँ छ, गाउँ सभा, अघि यहाँ भन्नुभयो गाउँ सभा, गाउँ सभाको ठुलो तागत रहेछ। अब यो गाउँ सभाको तागतलाई त तपाईँहरूले त्यो कानुनलाई जसले रक्षा गर्छ त्यो रक्षा गर्नेहरूलाई चाहिँ त्यो कानुन मुताबिक तपाईँहरूले न्याय पाउनुपर्छ भन्ने जुन चाहिँ उहाँहरूले एउटा जिम्मा लिएर बसेको छ, त्यो तपाईँको गाउँ सभाले चाहिँ उनीहरूलाई प्रेसर गरेको गर्नु सक्नुपर्छ। नत्र भने कानुन मात्रै छ, अघि यहाँ हर्क सरले भनेको जस्तो AK-47 छ, डन्ठा लिएर बसेको जस्तो हुन्छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, अब यहाँनिर हामीले के बुझ्यौँ भने यत्रो बेरसम्म अब हामीले सुन्दाखेरि डिएमले कुरा नसुनेको, सरकारले कुरा नसुनेको। अब सरकार भनेको के हो? बङ्गालमा भएको लेजिस्लेटिभ, बङ्गालमा भएको विधि विधान बनाउने विधानसभा, जहाँबाट विधि विधान बनिन्छ त्यो विधि विधान बनाउनेले नै तपाईँलाई न्याय दिनु पर्यो नि त, हो कि होइन भन्नुहोस् त? त्यो विधि विधान बनाउने न्यायकर्ताले नै तपाईँलाई न्याय दिएको छैन आज। त्यसैले गर्दा अब म यो छोटकरीमा के भन्न चाहन्छु भने तपाईँहरूले जति पनि समस्या छ, तपाईँहरूलाई जति जे आइरहेको छ, अब म जीएनए पार्टीको हैसियतमा तपाईँहरूलाई के एसुरेन्स दिन चाहन्छु भने कालिम्पोङ लेभलमा तपाईँहरूको लागि कुनै पनि समय हामी जीएनए पार्टीले कुनै पनि सहयोग गर्नु परेको खण्डमा जनताको लागि, घर घडेरीको लागि, माटोको लागि तपाईँहरूलाई हामीले सहयोग गर्नु परेको खण्डमा हामी हाम्रो पूर्ण समर्थन तपाईँहरूलाई दिनेछौँ र यो तपाईँहरूलाई हामी अर्को वचन दिन्छौँ।
धेरै दिनदेखि हामीले सुनिरहेका छौँ, नयाँ गरेर यो राष्ट्रिय राजमार्गको छेउबाट सुरङद्वारा सेभोक रम्फू रेल परियोजना आइसकेपछि यो परियोजनाले फेरि हाम्रो भविष्यलाई, हाम्रो बासलाई, हाम्रो गाँसलाई उठाउँछ कि भन्ने शङ्का र उपशङ्काले फेरि हामी सशङ्कित छौँ। यो टिस्टाको बगरमा बस्ने, टिस्टा उपत्यकामा बस्ने हामी यो भेगका मानिसहरू यसरी राष्ट्रकृत संस्थाहरूको करोडौँ रुपियाँको खेलले हाम्रो भित्रका दुई चारजना आर्थिक रूपमा सम्पन्न भए तापनि यहाँका बहुसंख्यक मान्छेहरू भने उच्छेद हुने, यहाँबाट प्रताडित हुने भयले जहिले पनि सशङ्कित बनिरहेको तितो सत्य हामी समक्षमा छ। यहाँ खेल हुन्छ राष्ट्रिय संस्था एनएचपीसी को प्रोजेक्टको टेन्डरको लागि झगडा हुन्छ। हाम्रै भित्रका कतिपय नेताहरू नै ठेकादार हुन्छन्। अघि यहाँ धेरै कुराहरू आए, त्यही ठेकादारले हामीलाई शोषण गरिरहेको हुन्छ। अर्को प्रोजेक्ट आउँछ राष्ट्रिय राजमार्गको NH10 भएर, त्यहाँ पनि बडे बडे ठेकेदारहरू हुन्छन्। उनीहरूले पनि त्यही तल्लो तहका मजदुरहरूको अधिकारलाई नै तानिरहेका हुन्छन्। फेरि रेल प्रोजेक्ट आउँछ, यो रेल प्रोजेक्टमा पनि हेर्नुहोस्, आज हामीले प्रश्न उठाइरहेका छौँ हाम्रो भविष्यको, त्यहाँ पनि फेरि ठेकेदारहरूको खेल, पैसाको खेल त्यहाँ पनि सुरु हुन्छ। यो दुईवटा समुदाय, दुईवटा वर्ग बीचको लडाइँ, एउटा वर्गले अलिक हुच्याएको जस्तो गरेर तलकोलाई अनि माथि उसले आफ्नो सुविधा लुट्ने, यो खेल हामीले धेरै दिनदेखि देखिरहेका छौँ। हुन त यो मानव सभ्यताको विकासदेखि नै यो खेल भइरहेको हो। आजको यो सभ्य समाजमा पनि हामीले यो खेल देखिरहेका छौँ। त्यसैले गर्दा यहाँ सौमित्र दाले, हाम्रो सबै साथीहरूले भने अब जनतै जाग्नुपर्छ, जनतै जाग्नुपर्छ। जनताले आफूले पाएको हक अधिकारको कुरालाई बुझ्नुपर्छ। तपाईँहरूले पाउनुभएको अधिकार 2006 को फरेस्ट राइट्स एक्ट, वनाधिकार कानुन तपाईँहरूको निम्ति बाइबल हो, तपाईँहरूको निम्ति गीता हो, तपाईँहरूको निम्ति कुरान हो। यसले गर्दा हामीले हाम्रो पाएको अधिकारलाई बुझेर यो माथि जुन यो राष्ट्र श्रमजीवी मञ्चले, हिमालयन फरेस्ट भिलेजर एसोसिएसन अर्गनाइजेसनले जुन लामो मेहनतपछि एउटा कानुन पास गरेर अधिकार संरक्षण गरेको छ, यसलाई हामी प्रत्येकले बुझेर यो ल्यान्डको इम्प्लिमेन्टेसनको निम्ति हाम्रो आवाज उठाउनुपर्छ। हाम्रो यसमा 100% समर्थन रहेको छ। समर्थन होइन, हामीले त हाम्रो मूल मुद्दाको रूपमा नै यो जमिनको मुद्दालाई हामीले लिएका छौँ। त्यसले गर्दा यो अर्गनाइजेसनले, सङ्गठनले जहाँ जहाँ यो आन्दोलनलाई अगाडि बढाउँछ, हामी सम्पूर्ण रूपमा यो आन्दोलनलाई हाम्रो साथ रहनेछ, हाम्रो भौतिक साथ यसमा रहनेछ।
जब मेरो यही खालको एउटा अन्यलता छ आज यो पहाडको परिवेशमा र प्रश्न छ, सामुएल गुरुङ भन्ने बित्तिकै कुन पार्टीको, गोजामुमोको, गोजामुमो भन्ने बित्तिकै अहिले त फेरि 1 र 2 छ, कुन चाहिँ भन्नुहुन्छ। र आज म तपाईँहरूको समक्षमा सामुएल गुरुङ कुन पार्टीको हो भन्दा र आज म जुन पार्टीको प्रतिनिधित्व गर्दैछु त्यो पार्टी चाहिँ हो गोजामुमो। जुन पार्टी, जुन गोजामुमो दलले चाहिँ आफ्नो स्वाभिमान बेचेको छैन, जो गोजामुमो पार्टीबाट आएको, जुन गोजामुमो पार्टी चाहिँ अझै पनि माटोसँग जडित छ, माटोको मुद्दासँग जडित छ, सामुएल गुरुङ त्यो गोजामुमो पार्टीबाट आएको। र आजको यो कन्भेन्सनमा जति पनि प्रतिनिधिहरू आउनुभएको छ, सबैलाई म मेरो अभिनन्दन व्यक्त गर्न चाहन्छु। हुन त म यो फरेस्ट राइट एक्टको जुन चाहिँ बिल पास भयो, त्यो बिल पास गराउनुभन्दा अगाडिदेखि नै जुन मुभमेन्ट थियो फरेस्ट भिलेजेसहरूको, र त्यो मुभमेन्टमा म संलग्न नै थिएँ। डाइरेक्ट होस् इन्डाइरेक्ट होस्, मेरो समर्थन र मेरो यथाशक्ति कुन प्रकारको मैले सहयोग गर्नुपर्छ त्यो सहयोग मेरो मनभित्रबाट नै मैले समर्थन दिँदै आएको। र अचम्मको एउटा प्रश्न खडा भयो। त्यो प्रश्न के भन्दाखेरि मेरो एक नम्बर प्रश्न थियो लीला भाइलाई, जब जीटीए टूले, नोमिनेटेड जीटीए टूले जब एनओसी दिने काम गर्यो, एनओसी दिँदाखेरि फरेस्ट भिलेजेसहरू तातियो, एनओसी दियो रेलवेलाई, ल अब के हुने हो भनेर एउटा प्रश्न लिएर अब सङ्गठित हुन थाल्यो। सङ्गठन छँदैछ, रजिस्टरमा सङ्गठन छ, प्र्याक्टिकल्ली सङ्गठन छ कि छैन जस्तो भएको थियो। जब रेलवेको कुरा आयो फेरि सङ्गठन बढेर जाँदैछ, फेरि बौरी उठेको जस्तो भयो। यो तिमीहरूको जुन आन्दोलन छ, यो आन्दोलन हाइवे र सिक्किममा रेलवे लाइन जानेसम्म मात्रै सीमित छैन। यो आन्दोलनको लिमिटेसन त्यहाँ मात्रै होइन। किन हाइवे र रम्फू एरियालाई मात्रै कन्सन्ट्रेसन हुँदैछ, यो एरियालाई मात्रै एफेक्टेड एरिया भनेर यो एरियालाई मात्रै किन सङ्गठित गर्ने काम हुँदैछ? आज प्रत्येक ठाउँको जति पनि फरेस्ट भिलेजेसहरू छ, चाहे कुमाई सामसिङको फरेस्ट भिलेजेस होस्, चाहे गोरुबथानको फरेस्ट भिलेजेस होस्, चाहे माथि माथि यो रेलवे लाइन नछुने फरेस्ट भिलेजेसहरू हो, उनीहरू सङ्गठित भएर फरेस्ट राइट एक्टको कुरा अब उठाउनु पर्छ। अब आएर कालिम्पोङमा मात्रै सेमिनार होइन, सिलगढीमा मात्रै, यो खालको कन्भेन्सनहरू होइन, सिलगढी र कालिम्पोङमा मात्रै यो आवाजहरू उठ्नु हुँदैन। यो आवाज कुमाईको कुनामा पनि सङ्गठित रूपमा एउटा सानो शाखा प्रशाखा लेभलमा कन्भेन्सन गरेर हामीलाई फरेस्ट राइट एक्ट चाहिँ छिटोभन्दा छिटो इम्प्लिमेन्टेसन हुनुपर्छ भनेर सम्मेलन र सभाहरू भएर प्रेस मिडियातिर अब फ्याँक्नु थाल्नुपर्छ। किनभने यो खालि रम्फू र हाइवेको प्रश्न मात्रै होइन, यो रेलवेको प्रश्न मात्रै होइन, यो सम्पूर्ण फरेस्ट भिलेजेसहरूको यो प्रश्न हो, तपाईँहरूको मालिकाना अधिकारको प्रश्न हो। यसकारण तपाईँहरू सङ्गठित भएर गाउँ गाउँभित्र पस्नुपर्छ। यो आन्दोलनलाई गाउँबाट उठाएर माथि ल्याउनु पर्छ अनि माथिल्लो तहमा गएर सब डिभिजन लेभलमा, डिस्ट्रिक्ट लेभलमा गएर हाम्रो कन्भेन्सन हुनुपर्छ। आफ्नो कमजोरी जति पनि पक्षहरू छ यो पक्षलाई तपाईँले सुदृढ गर्दै यसरी अगाडि बढ्यौँ भने हाम्रो जित निश्चय छ। म गोर्खा जनमुक्ति मोर्चा पार्टी माटोसँग जडित गोर्खा जनमुक्ति मोर्चा पार्टीको पक्षबाट म तपाईँहरूलाई यही म आश्वासन दिन चाहन्छु। जति बेला पनि फरेस्ट राइट यो राइटको कुराहरू आउँछ र यहाँको बनवासीहरूको पक्षको कुराहरू आउँछ, बनवासीको पक्षको न्यायको कुरा आउँछ भने हामी तपाईँहरूसँग अघि भएको हुनेछौँ।
र आजको सम्पूर्ण राजनैतिक पार्टीहरूको सहयोग र उहाँहरूको सुझावलाई पनि ध्यानमा राख्दै हामीले अब सबै प्रतिनिधिहरू उपस्थित हुनुभएकोले गर्दा प्रत्येक प्रतिनिधिहरूले गाउँमा गएर गर्नुपर्ने कतिवटा कुराहरू चाहिँ हामी यहाँबाट जानकारी गराउन चाहन्छौँ। सर्वप्रथम प्रत्येक ग्राम सभाको मिटिङ आफ्नो गाउँमा यो हप्ताभित्र गरिसक्न पर्ने र जुन ग्राम सभा बस्छ त्यसमा चाहिँ यो असंवैधानिक तौरले विशेष हाइवेमा असंवैधानिक तौरले सर्वे गर्ने, कुनै केमा सही गर्ने जुन गभर्मेन्ट अफिसियल्सहरू आउँदैछन् उहाँहरूलाई सोझो नकार्ने निर्णय लिनु पर्यो र सँगसँगै जहाँ जहाँ हाम्रो सङ्गठनिक गतिविधिमा एक्टिभ साथीहरू छ उहाँहरूलाई सङ्गठनमा जोड्ने यो निर्णय आगामी हप्ता दिनभित्रमा प्रत्येक दार्जिलिङ, खरसाङ, कालिम्पोङको प्रत्येक ग्रामसभाले गर्नुपर्ने एक नम्बर। नम्बर दुई कुरा, हामी आगामी 25 दिनभित्रमा त्यो सम्पूर्ण डिस्ट्रिक्ट कमिटीहरूले तपाईँहरूलाई डेट तय गरेर दिएको हुन्छ र आगामी 25 दिनभित्रमा forest right act properly implementation हुनुपर्छ भनेर हामी प्रत्येक वन क्षेत्रको वन बासिन्दा वर्ग आफ्नो डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई डेमोन्स्ट्रेसन गर्ने, जुन चाहिँ दार्जिलिङ, कालिम्पोङ, जलपाइगुडी, अलिपुरद्वार सबै डिस्ट्रिक्टमा एकै दिन गर्ने र यसको डेट पनि हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। र अर्को कुरा, आगामी एक महिनाभित्रमा हामी पर्मिसन माग्छौँ जनसभाको, जो नर्थ बेङ्गल लेभलको जनसभा, र त्यो एक महिनाभित्रमा पर्मिसन जहाँ पनि पाउँछौँ। अहिलेको स्थितिलाई ध्यानमा राखेर कालिम्पोङमा होस्, दार्जिलिङमा होस्, सिलगढीमा होस्, जलपाइगुडीमा कहीँ पनि, जलपाइगुडी त एक छेउ पर्छ होला, र सिलगढीसम्ममा जहाँनिर हामी पर्मिसन पाउँछौँ त्यहाँनिर एउटा उत्तर बङ्गाल भरिको पर आसाम बोर्डरदेखि यता माथि दार्जिलिङको माने भन्ज्याङसम्मको वनवासीहरू एकत्र भएर एउटा ठुलो र्याली गरेर जनसभा गर्ने निर्णय भएको छ। र यसलाई चाहिँ तपाईँहरू सबैले आफ्नो मनमा राखेर गएर आफ्नो ग्राम सभामा जानकारी गराइदिने अनुरोध गर्दछु।
र आज जसरी गाउँ गाउँमा सर्वे भनेर उहाँहरू जानु हुँदैछन्, तर सर्वे मात्र नभएर उहाँहरूले गाउँका कतिवटा घर नयाँ बनिँदैछ, गाउँमा कतिवटा के के गर्दैछ त्योहरू पनि उनीहरूले सर्वे गरेर गएको अस्ति भर्खरै हाम्रो आँखा अगाडि छ। किनभने हाइवेमा सर्वे भनेर गएको, तर त्यो दिन चाहिँ धेरैवटा घरहरू हेरेर गयो, तर भोलिपल्ट आज फरेस्टको डिएम स्वयं आएर रेड गरेर कतिवटा घरको बिचरा लगाइसकेको लगाइसकेको चौखट र खिड्की धरी आज उहाँले उक्काएर लग्यो। र यो कुरा हामीले बुझ्नुपर्ने कुरा छ। आज सरकारले हामीलाई, हामी सुतेर बसेर काखमा केही पनि नबोलिकन बसेर चाहिँ हामीलाई काखमा लिएर चाहिँ हामीलाई हाम्रो अधिकार दिनेवाला छैन। र विडम्बनाको कुरा यही छ, आज कन्स्टिट्युसनल कामहरू उहाँहरूले गर्नुहुन्छ, तर आज हामीलाई अनकन्स्टिट्युसनल यिनीहरू चाहिँ आज असंवैधानिक कामहरू गर्दैछ भनेर हामीलाई भनिरहेको छ। तर आज हामी अधिकार खोज्दा हाम्रै भारतले दिइसकेको अधिकार, आज देशले दिइसकेको अधिकार आज हामीमाथि लागू नहुने यो कस्तो विडम्बना हो। Why we are treated as second class citizen? यो ठुलो प्रश्न छ। र यसले गर्दाखेरि यही भन्न चाहन्छु अन्तमा, हाम्रो समस्त वनबस्तीका हाम्रा सजग सचेत व्यक्तिहरू आज अघि आउनुपर्छ। आज शिक्षित व्यक्तिहरूले आज अघि आएर गाउँका जति पनि हाम्रा सिधा निमुखा व्यक्तिहरूलाई, हाम्रा वनबस्तीका मान्छेहरूलाई तपाईँले उहाँलाई नेतृत्व गरेर राम्रो राम्रो यो जति पनि हाम्रा राजपत्रमा लेखिएको कुराहरू, विषयहरू, हाम्रो अधिकारहरू, आज हामी त ए र बी र फर्मको पछाडि मात्रै कुदिरहेका छौँ। आज उहाँहरू आएर ए र बी फर्म हामीलाई भराउँदैछन्, जबरजस्ती एफआरसीलाई सिग्नेचर गर्नै पर्छ भन्दैछ। तर सोच्नुहोस्, ए र बी हाम्रो लागि ठुलो विषय होइन। हामीले सी पनि पाउनुपर्छ, फर्म सी पनि हाम्रो भरिएको हुनुपर्छ। किन भन्दा सामुदायिक वन आज हाम्रो फरेस्ट राइट एक्टको तपाईँको हेर्नुहोस् त, त्यहाँ आर्टिकल 5 मा सिधै लेखेको छ त, हामीलाई सामुदायिक वनको पनि त प्रावधान छ। भोलिको दिनमा हाम्रो मान्छे 8 डेसिमलको जमिन भन्दैछ डिएमले, 8 डेसिमल जमिनमै तपाईँ सीमित बस्नुहुन्छ, भोलि दिनमा तपाईँको परिवार बढ्नेवाला छैन, भोलि दिनमा के त वनबस्ती बढेर जानेवाला छैन। आज दिनमा तपाईँलाई के भोलि दिनमा त्यो ठाउँमा हस्पिटल बनाउनु पर्ने छ अरे सपोज दिन, भोलि दिनमा त्यहाँनिर आज कम्युनिटी हल बनाउनु पर्ने छ अरे, लाइब्रेरी बनाउनु छ अरे, स्कुल बनाउनु पर्ने छ अरे। आज तपाईँलाई डिमार्केसन गरेर जब दिइसकेको हुन्छ त्यो जमिन, त्यहाँदेखि बादमा तपाईँलाई चुइसम्म पनि आज एउटा आँगन सानो एउटा इन्क्रोच गर्नु दिँदैन तपाईँलाई। आज हामी इन्क्रोचर्स भनिरहेको छ नि त, तर हामी इन्क्रोचर्स कसरी भयौँ? आज जब हामी अधिकार हामीले पाइसकेको छौँ, 13 डिसेम्बर 2005 भित्रमा जति बसेको वनबस्ती, any recorded or non recorded, कुनै पनि वनबस्ती हुनसक्छ, त्यो चाहिँ आज हाम्रो के भएको हुनुपर्छ, वनबस्ती चाहिँ रेभेन्यू फरेस्ट भिलेजमा परिणत भएको हुनुपर्छ, तब मात्र हामीले अधिकार पाएको हुन्छौँ। जबसम्म यो चेतना, जबसम्म यो विषयवस्तु हामीले पूर्ण रूपले हामी बुझ्दैनौँ, अझै अन्यलमा परेको जस्तो हामी हुन्छौँ। अझै पनि किन अन्यलमा पर्नुहुन्छ? किन तपाईँहरू आज फरेस्टबाट एउटा उर्दी लगाएर आएको मान्छे देख्दा काम्नुहुन्छ? आज ल्यान्ड रिफर्मबाट कोही अफिसर आयो, पञ्चायतबाट एक्जिक्युटिभ आयो, पञ्चायतबाट कोही कर्मीहरू आयो भने तपाईँहरू लुकलुक हुनुहुन्छ। तपाईँहरूले हामीलाई फोन गर्नुहुन्छ, हामीलाई फोन गर्नुहुन्छ। ग्राम सभा is the responsible for that village हामीले भनिसकेको छौँ। आज तपाईँले सिग्नेचर गरेर दिनुहुन्छ भने त्यो फरेस्ट भिलेज आज त्यसको जिम्मेवारी लिनुपर्छ, त्यो रेस्पोन्सिबल त्यो हुन्छ। आज कुनै लिडर हुँदैन। किन कुनै पनि ग्रामभित्र ग्राम सभाले आज कुनै पनि विषयवस्तुको छलफल गर्न सक्नुपर्छ, त्यो छलफल गर्ने दायित्व तपाईँहरूको हो। आज तपाईँ सिग्नेचर गरेर दिनुहुन्छ त्यो तपाईँको गल्ती हो। किनभने यो विषयमा तपाईँहरू धेरैपल्ट हामीले यसरी अधिवेशनतिर यो प्रकारको कन्भेन्सनतिर यो मिटिङहरूतिर तपाईँहरूलाई गाउँ गाउँमा गएर हामीले भनिसकेको छौँ। आज पर्जापट्टा पाउँछ भन्नु बित्तिकै तपाईँहरू किन खुसी हुनुहुन्छ? पर्जापट्टा त हाम्रो अधिकार हो, तर पहिला चाहिँ हाम्रो भूमि, हाम्रो जमिन चाहिँ के हुनु पर्यो? रेभेन्यू भिलेज हुनु पर्यो नि त। खासमलीकरण पहिला जमिन हुनु पर्यो, तब तपाईँको मौजा र जिएल नम्बर त पाउनुहुन्छ नि त। र फर्म र एबीमा तपाईँले खालि त्यो जमिनी अधिकार मात्र होइन, हामीलाई जुन चाहिँ एउटा वनको अधिकार, खै यो कानुन वन अधिकार हो, वन अधिकार खालि जमिन मात्रै होइन, वन अधिकार हो यो कानुन। 2006 को कानुन वन अधिकार, वनको पनि हामीलाई अधिकार दिएको छ यो राजपत्रमा। र यो विषय हामीले बुझ्नुपर्ने एकदमै नितान्त आवश्यक छ जस्तो लाग्छ मलाई। र प्रत्येक बुझेको व्यक्तिले, प्रत्येक ग्राम सभाले यो कुरा तपाईँलाई हामी क्लियर गर्न चाहन्छौँ। तपाईँहरू रेस्पोन्सिबल हुनुहुन्छ, दायित्व तपाईँको हो। भोलिमा त्यो गाउँमा तपाईँले कसरी इम्प्लिमेन्ट गर्न चाहनुहुन्छ यो तपाईँहरूको। हामी सङ्गठनले तपाईँलाई दोहोऱ्याएर लाने हाम्रो काम हो। तपाईँहरूलाई आज हामी जति पनि नयाँ नयाँ कुराहरू के के गर्नुपर्ने, कस्तो प्रकारको अब आन्दोलन हामी हुन्छ, के प्रकारको अब नेक्स्ट हाम्रो प्रोपागान्डा, नेक्स्ट प्रकारको हाम्रो कुनै पनि कार्यलिपिहरू हुन्छ, त्यो तपाईँलाई बताउने हाम्रो काम हो। तर गाउँठाउँमा, गाउँ समाजमा, त्यो ग्राम सभामा त्यो दायित्व टोटल तपाईँहरूको हुन्छ। र तपाईँहरू नअत्तालिनुहोस्, यो आन्दोलन आज 2006 देखि आज हामी 2018 सम्म हामी पर्खेर बस्यौँ नि त, आज सरकारले हामीलाई न्याय दिन्छ भनेर, सरकारले हाम्रो अधिकार हामीलाई दिन्छ भनेर हामी पर्खेर बस्यौँ। तर अब बुझ्नुहोस्, सरकारले हामीलाई दिनेवाला छ कि छैन भनेर। सरकारले आज हामीलाई चुट्याइ चुट्याइ हाम्रो अधिकार आज तिनका तिनकामा बिखारेर हामीलाई आज चुट्याइ चुट्याइ हामीलाई त्यो सानोभन्दा सानो अधिकारलाई डल्लो पारेर चाहिँ हामीलाई दिनेवाला मुड बनाइसकेको छ। यो हामीले बुझ्नुपर्छ।